ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेमा भित्र छिर्न देऊ।
ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ
जाडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर।
भए पनि
ढोका खोला न पोस्टेकी आमा, ढोका खोलो न हौ, बाहिर जाडो कति साह्रो आसु ढोका खोल न।
ढोका खोल न पोस्टेकी आमा, ढोका खोल न हो मर्ने लागे। नमस्ते नमस्कार। यति बेला हामी सिन्धुली कलाघरमा छौँ र सिन्धुली कलाघरभित्र भर्खरै यहाँहरूले गीत सुन्नुभयो, अत्यन्तै कालाजयी गीत, गीतका आदरणीय सर्जक, आदरणीय गायक तथा हास्य कलाकार हामीसँग नारद खतीवडा सर आउनु भएको छ। नारद खतीवडा सरलाई सिन्धुली कलाघरमा जोरदार तालीको साथमा हार्दिक स्वागत गर्छौँ। यो कहिले त्यो लड्दै घर पुग्दा र आज सम्झेर यहाँ कलाघर पुग्दा कस्तो महसुस भयो हजुरलाई?
यो चाहिँ उकालिएर हो, घरमा चाहिँ ओह्रालिएर पुगेको रहेछ लड्दै पनि ओह्रालो।
हजुर हो, समग्र आज सिन्धुली कलाघर घुम्न आउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
अनि यो आफ्नो सारा काम, अरू आफ्नो वैयक्तिक उन्नयन सबै छोडेर यो विशुद्ध त्यो नेपाल र नेपालीत्वको लागि यति ठुलो सिर्जना भण्डारमा तपाईँहरूको रगत पसिना सिर्जना लागेको छ। म त नतमस्तक भएँ आज, मसँग शब्द छैन।
हस्, धेरैभन्दा धेरै धन्यवाद दाजु। हामीले सानोमा त्यो क्यासेटको चक्कामा रिलमा सुनेको गीत अनि आज यो युगमा आइसक्दा पनि दाजुलाई जस्ताको तस्तै देखाएका छौँ। त्यो बेला पनि त्यस्तै देखाएका छौँ, अहिले पनि त्यस्तै देखेका छौँ। समग्र अहिलेको साङ्गीतिक भविष्य यात्रा कस्तो चलिरहेको छ दाजु?
ग्याप त धेरै भयो, तर गर्छु म, अब चाँडै गर्छु। त्यस्तै देख्नु भएको छ भने तपाईँको आँखा सुन्दर हो।
र समग्रमा सिन्धुली कलाघर घुम्दै गर्दा र अनि यो सामाजिक सञ्जाल मार्फत यो भिडियो पुग्दै गर्दाखेरि हजुरको आफ्नो शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
म ग्याप धेरै भएको छु अनि अहिलेका कति गीतहरूको गहिराई मैले कम पाएको छु। अलिकति चल्न त चलेका छन्, व्यावसायिक रूपमा त अहिले सबै समृद्ध छन्। अलिक फरक ढङ्गको मैले गर्नुपर्दा मलाई अलिक बढी प्रेसर छ, किनकि अघिल्ला गीतहरू चाहिँ राम्रा थिए, सफल थिए, पछिल्ला भएनन् भन्ने मलाई अलिक गहिरो आक्षेप लाग्न सक्छ। त्यो कुरामा म अलिक बढी सचेत हुँदै अब म अलिक चाँडै रन्किँदैछु।
ओके, ल अब दाई बल्ल बल्ल सिन्धुली कलाघरमा आउनु भएको छ। अकस्मात हामी यहाँ सिन्धुली कलाघरको काम गर्दै थियौँ। काम गर्दै आइसके पछाडि दाईले स्वयं आफैले चाहिँ यो काम गरिरहने हुने भाइ बहिनीहरूसँग भेटघाट गरौँ भनेर यो जुन एउटा आत्मीयता सद्भाव देखाउनु भएको छ, यसको लागि पनि हामी टिमको तर्फबाट धेरैभन्दा धेरै हार्दिक आभार व्यक्त गर्छौँ। अब दाईले गीत गाएको सुनेका छौँ, दाईले नाचेको पनि हेर्छौँ है।
नाच्नु त कहाँ हो?
ल नाच्नको लागि बहिनीहरूले पञ्चेबाजा बजाउनुहुन्छ, म पञ्चेबाजाको तयारी गरिदिनु हुनको लागि बहिनीहरूलाई अनुरोध गर्छु ढिला नगरिकन। दाई, यहाँ सिन्धुली कलाघर घुमिरहँदाखेरि के के कलाहरूले चाहिँ हजुरलाई चाहिँ मन छोयो? र
हरेक चिजमा कलात्मकताको त्यो अन्तर्य छ। त्यो मैले जानेको बुझेको भन्दा धेरै गहिराइमा छ यसको सार्थकता।
हजुर
त्यो भएर म यसमा सल्लाह दिन सक्ने लगभग म हैसियत राख्दिनँ। म पुलकित छु यो तपाईँहरूको सिर्जना देखेर, अनि तपाईँहरूलाई यो एकछिन भए पनि भाँड्न पाएकोमा अरू खुसी प्रकट गर्छु।
हजुर, होइन होइन, एकदम हामी खुसी छौँ दाइ। दाइ, यो अझ सिन्धुली कलाघरलाई चाहिँ अझ यो तरिकाले चाहिँ अहिले भएका कलाहरूलाई अहिले यसरी चाहिँ गर्न सक्यो भने चाहिँ अझ गजब हुन्छ, अझ पर्यटन प्रवर्धनमा टेवा पुग्छ भन्ने त्यस्तो केही सुझाव आशीर्वाद स्वरूप छ भने?
होइन, यो संसारकै सबैभन्दा ठुलो मादलको प्रारूप जुन इन्जिनियरिङ शैलीमा तपाईँहरूले बनाउँदै हुनुहुन्छ,
हो हो, यहाँ बन्दैछ दाजु।
यो नै भूतो न भविष्यति हुनसक्छ।
हो
अनि नेपालको विशुद्ध कलालाई यो यसरी संसार सामु मुखरित गर्ने यत्नका लागि लागिरहनु भएको छ। अब यसलाई मैले शुभेच्छा बाहेक अरू भन्ने मसँग शब्द छैन।
हुन्छ दाइ। हामी यो सिन्धुली कलाघर निर्माणसँगै पछिल्लो समयमा एक समुदायले बजाइरहने बाजालाई अझ त्यसलाई चाहिँ युवा पिँढीले अगाल्नुपर्छ भनेर पुरुषहरूले, युवाहरूले र अझ युवाहरूमा पनि बहिनीहरूले विशेष गरी यो बजाउँदै आएका छौँ।
हजुर,
आज नौमती बजाउने सबै बहिनीहरूको टिम नभए पनि हामीसँग 5जना उपस्थित हुनुहुन्छ। 5जना बहिनीहरूको यो नौमतीको एउटा धुनमा दाई अझ मिल्छ भने दाईसँगै परिवार घुम्न आउनु भएको छ। एकैछिन यो मनोरञ्जन सँगै एकछिन नाचिदिनु भयो भने यो कलाघरको माटोले पनि आभार प्रकट गर्ने थियो है। म मिल्छ भने दाईसँगै आउनु भने भाउजूहरू नानीहरू पनि आउनु भएको छ र मिठो धुन बजाइदिनु होला।
मेरो सौभाग्य हो।
अनि त्यो धुनमा दाईहरू एकैछिन नाचेर यो सिन्धुली कलाघरमा यो अनौपचारिक भेटघाट हो, यो विशेष गरी औपचारिक भेट नभए पनि यो विशेष भेटघाटमा यसो चिनजान पनि हुन्छ भन्थ्यौँ। बहिनीहरूलाई ल यता बहिनीहरू सृजना, रिता, ममता, पारू, ल ल ल।
हाम्रो उहाँ चाहिँ राम्रो नाच्नुहुन्छ। उहाँ फेरि उहाँ नक्षत्रजी, उहाँ चाहिँ राम्रो नाच्नुहुन्छ।
हस्, आज हामी सिन्धुली कलाघरको आँगनमा छौँ। आँगनमा विशेष व्यक्तित्व अग्रज आदरणीय कलाकार आदरणीय नारायण दाजु हामीसँगै हुनुहुन्छ। बहिनीहरूलाई अलिकति नजिक आउनु होला। हामीले यो जसो तसो भए पनि एकैछिन भए पनि दाईको नाच पनि हेऱ्यौँ र दाईको नाच मात्रै नभएर दाईको गायनको हामी म मात्र नभएर हामी सधैँभरि सुरु सुरुमा म आफै दाईको गीतमा नाच्थेँ भने पछिल्लो समय सिन्धुली कलाघरबाट हाम्रो जीवन भाइले पनि नाच्दै आइरहेको छ। र दाजु समग्रमा हजुरको थप साङ्गीतिक, थप पारिवारिक होइन तपाईँको समग्र हामी बाँकी भविष्यको कामना पनि गर्छौँ र दाईलाई मिल्छ भने हामी अनुरोध पनि गर्छौँ लगभग वर्षको एकचोटि चाहिँ सिन्धुली कलाघर चाहिँ यसो रिफ्रेसमेन्टको लागि पनि आउनुपर्छ भन्दै अन्तिममा जाँदा जाँदै दाई के भन्नुहुन्छ हाम्रो यो टिमको लागि?
आमन्त्रित तपाईँहरूको समुत्थान अनि बहिनीहरूको यो जुन बाजाप्रतिको, मौलिक बाजाप्रतिको यो प्राङ्गारिक मेहनत लगन छ, त्यो जुर्मुराहटले गति लिएको र सफलताको चुचुरो छिचोलेको हेर्न चाहन्छु।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।